कतिजना? चारजना। अनि उहाँहरूलाई सबैलाई हामी स्वागत गर्नेछौँ। र जय मसीह सबैलाई अनलाइनमा हुन्छ। ओके, अनि आज मेरो पालो। अनि यसपटक होइन, हामी के शीर्षक सिक्दैछौँ भने यो आत्मिक जीवनको बाधाहरू होइन, अथवा किन क्रिस्चियनहरूको जोस के अलिअलि सेलाउँछ के होइन, गुमाउँछ के, हाम्रो साहस, हाम्रो पहिलाको प्रेम चाहिँ बिस्तारै बिस्तारै सेलाउँछ है। यो कुरा चाहिँ हामी सिक्छौँ होइन आजको। अनि त्योभन्दा अगाडि हामी चाहिँ सोमबार मलेसिया फर्कन्छौँ, मलेसिया जान्छौँ। अनि 3 हप्ता अलि बढी, मेबी 27 डेज जति होइन, 25 डेज जति हामी मलेसिया जाने। अनि अक्टोबर 6 मा फेरि हामी फर्कन्छौँ होइन। तपाईँहरूको बिचमा पनि कतिजना दसैँको बिदामा पनि आफ्नो गाउँ जानुहुन्छ, हामी त मलेसिया जाने हो। ओके, किनकि मेरो बुबा 92 इयर्स हो र मेरो मम्मी 85 86 इयर्स हो। अनि धेरै बुढी होइन, बुढो भएको छ। अनि उहाँलाई पनि भेट्न हामी चाहन्छौँ है। सो हाम्रो यात्राको लागि पनि प्रार्थना गर्नुहोस् है। अनि हामी पनि तपाईँहरूलाई सम्झन्छौँ। सकेसम्म हामी अनलाइनमा पनि आउँछौँ होइन, यो जुममा हामी नहुँदा पनि, फिजिकली नहुँदा पनि हुन्छ। अनि आजको प्रवचन सुरु गर्न अगाडि हामी एउटा प्रार्थना गर्छौँ। आउनुहोस्, हामी प्रार्थना गर्छौँ। हाम्रा परमेश्वर पिता, हामी तपाईँलाई धन्यवाद दिन्छौँ आजको यो सुनौलो दिनको लागि, जहाँ हामी तपाईँको उपस्थितिमा हामी आएका छौँ। र तपाईँको महिमा, तपाईँको भलाइ र तपाईँको प्रेम हामी देख्न सक्छौँ। धन्यवाद दिन्छौँ पिता। हामी सबैजना दिदीबहिनी हामी तपाईँको हातमा हामी सुम्पिन्छौँ। तपाईँ हाम्रो हृदयलाई शान्त पार्नुहोस्, ताकि संसारको स्वर, संसारको हल्ला हामी नसुनिकन हामी तपाईँलाई मात्रै हामी ध्यान दिन सकौँ। धन्यवाद दिन्छौँ। कतिजना पनि बिरामी हुनुहुन्छ, आफ्नो घरमै हुनुहुन्छ, अरूलाई पनि हामी तपाईँको हातमा हामी सुम्पिन्छौँ। तपाईँ उहाँहरूलाई पनि डोर्याउनुहोस्, ताकि हुन त अनलाइनमा सर्भिस गर्दै हुनुहुन्छ भने तपाईँको उपस्थिति पनि उहाँहरूसँगै होस्। धन्यवाद दिन्छौँ। अनि सबैजना यहाँ उपस्थित भएका सबैजनालाई तपाईँको हातमा हामी सुम्पिन्छौँ। तपाईँ हामीलाई प्रत्येकजनालाई तपाईँ डोर्याउनुहोस्। धन्यवाद दिन्छौँ पिता। आजको जीवित वचन पनि तपाईँको हातमा हामी सुम्पिन्छौँ। सबै प्रार्थना हामी तपाईँलाई एक मात्र यावेलाई हामी चढाउँछौँ। आमेन। हुन्छ, अनि तपाईँहरूले कस्तो हुनुहुन्छ आज? यदि तपाईँ तुलना गर्नुहुन्छ भने होइन, पहिला तपाईँ क्रिस्चियन हुनुभएको थियो र अब सुरुमा तपाईँ क्रिस्चियन हुनुभएको थियो होइन, त्यो एक वर्ष कि एक महिना कि 2 महिना तपाईँको त्यो जोस कस्तो थियो अनि आजको जोस पनि कस्तो छ तुलना गर्दाखेरि एउटै जोस हो कि अथवा कम भएको छ? त्यो धेरै महत्त्वपूर्ण छ, किनकि यदि कम भएको छ भने हामी कसरी चाहिँ बढ्न सक्छौँ आत्मिक रूपमा? आत्मिक वृद्धि भनेको के हो? झन् बलियो, झन् साहस होइन, झन् जोसिलो के है, त्यही यसको अर्थ छ होइन। सो अनि गएको प्रवचनमा मैले पनि भनेको छु कि मैले के भनेको छु थाहै छ? एउटा बाधा छ है, यो क्रिस्चियन वृद्धिको लागि, क्रिस्चियन ग्रोथको लागि एउटा बाधा छ। त्यो के हो? सतावट र दुःख। सतावटको कारणले दुःख आउँछ। नन क्रिस्चियन अथवा क्रिस्चियनहरू तपाईँलाई सताउँछ। अनि त्यसपछि हाम्रो डर छ, हाम्रो साहस अलिकति कम हुन्छ, हाम्रो जोस पनि अलिक कम हुन्छ है। सो आज चाहिँ अर्कोतर्फ हामी हेर्छौँ होइन है। यो हामी भन्न सक्छौँ कि यो दोस्रो बाधा है, the second thing that will hinder us, होइन, hindrance हामी भन्छौँ होइन इङ्ग्लिसमा है। सो यो दोस्रो बाधा के हो? हामी पहिलो पाठ हामी हेर्छौँ है, आइसक्यो मत्ती 13:22 होइन है। अनि काँडाहरूमा छरिएको चाहिँ त्यो हो जसले वचन सुन्छन् होइन, वचन सुन्छन्। पहिला त हामी वचन सुन्थ्यौँ अनि जोस थियो होइन, ओके। तर यस संसारको फिक्री र धन सम्पत्तिको छलले वचनलाई बाधा दिन्छ र त्यो फल नदिने हुन्छ। हेर्नुहोस् होइन, जीवित वचन छरिएको छ प्रचारकले, आत्मिक प्रचारकले हाम्रो हृदयमा छरिएको छ। तर धेरै किसिमका जमिन छन्, ढुङ्गेनी होइन, ढुङ्गेनी जमिन, ढुङ्गेनी जमिन, ढुङ्गा भएको ढुङ्गा, स्टोनी अथवा बाटोमा, अनि स्टोनी के भन्छ ल्यान्ड होइन, स्टोनी फिल्ड्स होइन। अनि अर्को किसिमको पनि छ तेस्रो, यो के हो? काँडा, काँडाहरूमा छरिएको छ नि होइन। अथवा छर्दाखेरि त्यो जमिन चाहिँ के छ? काँडाहरू छ। अनि काँडा कस्तो छ हेर्नुहोस्, नेक्स्ट काँडा है, हेर्नुहोस् होइन, कति डर लाग्छ। यो काँडा चाहिँ कस्तो छ? काँडाहरू के गर्छ? हामीलाई मार्छ होइन, हामीलाई मार्छ, हामीलाई फल के फल नदिने हुन्छ भन्छ। अनि यहाँ पनि के भन्छ? वचनलाई बाधा दिन्छ होइन। बाधा, त्यो बाधा दिन्छ भनेको के हो? वास्तवमा त्यो शब्द चाहिँ निसासिन्छ होइन, निसासिन्छ, थाहा छ? निसासिन्छ भनेको के हो? भनेको यो होइन, यस्तै होइन है। अफकोर्स बिरुवा त सास फेर्दैन, के फेर्छ? हामी त छैन होइन है। त्यसको मतलब चाहिँ जीवन मार्छ त्यसको मतलब मार्छ है, अथवा सास नभएको के हुन्छ? मार्छ। अनि बिरुवा कसरी मार्छ? सास नभएको र पोषण नभएको होइन, पोषण है, जमिनबाट पोषण नभएकाले मार्छ। मानिस चाहिँ सास होइन, सास पनि पोषण हो होइन, सास र पोषण पनि दुईटा छ होइन। सो यो कुरा हामी चाहिँ हेर्नुपर्छ होइन। यो दुईटा कुरा एउटा कुरा हो, तर दुईटा दृष्टिकोणले हेर्दाखेरि यो एउटा कुरा, यो एउटा बाधा, तर यो बाधा एकतर्फ हेर्दा र अर्कोतर्फ हेर्दा अलि फरकै छ होइन। कसरी फरकै छ? संसारको फिक्री, अनि अर्कोतर्फ हेर्दाखेरि के हो? धन सम्पत्तिको छल। यो चाहिँ एउटै हो, हेर्नुहोस् एउटै हो। किनकि संसार चाहिँ के हो? संसार भनेको धन सम्पत्ति हो होइन, के हो? संसार धन सम्पत्ति हो। हामी के जिउँछौँ? हामी के को कारण जिउँछौँ? आजकलको मानिसहरू धन सम्पत्ति कमाउनु मात्रै हो होइन। तर समस्या के छ? फिक्रीहरू छ। त्यो ठुलो समस्या हो। र यदि संसार खोज्छ, फिक्री छैन, होस् ठिकै छ, गुड होइन। तर संसार खोज्दाखेरि धेरै फिक्रीहरू छ। साँच्चै हो? तपाईँ विचार गर्नुहोस्, साँच्चै हो है। अब फिक्री धेरै धेरै खतरा छ है। फिक्रीको कारणले अर्को हेर्नुहोस् होइन, फिक्री खुसी छ यो व्यक्ति, तपाईँ यस्तै हुन चाहनुहुन्छ? होइन, किन यस्तै छ? संसारको फिक्री है। संसारको फिक्रीले हाम्रो जोस हुँदैन, हाम्रो उत्साह हुँदैन, हाम्रो साहस हुँदैन है। किनकि फिक्रीको कारणले के हुन्छ? तनाव दिन्छ। न यदि फिक्री तनाव दिँदैन भने ठिकै छ, तर फिक्रीको कारणले अथवा चिन्ताहरूको कारणले हाम्रो तनाव छ।
संसारको धेरै तनाव छ। तपाईँ जान्नुहोस् होइन, मैले धेरै पटक भनेको थिएँ होइन कि तपाईँ त्यो मानसिक हस्पिटल होइन, मानसिक रोगको हस्पिटल जानुहोस्, लाइनमा बस्छ बस्दै बस्दै है। आजकल मलाई पनि थाहै छ, कोही कोही पनि केही औषधि खाँदै हुनुहुन्छ। कसको औषधि? त्यो फिक्रीलाई हटाउने, त्यो तनावलाई अलि कम बनाउने हो है। किन खानै पर्छ? संसारको फिक्री। त्यो कारणले हामी चाहँदैनौँ, तर के समाधान छ होइन? कसको समाधान छ हाम्रो लागि? त्यो धेरै महत्त्वपूर्ण छ। यदि संसारको, हामी त संसारमा बस्छौँ, तर संसार त फिक्रीहरू छ, अनि कसरी बाँच्ने? जहिले पनि फिक्री, जहिले पनि चिन्ता, अनि के को कारणले हामी जिउँछौँ होइन? यो कुरा हामी साँच्चीकै विचार गर्नुपर्छ है। संसारको लागि जिउने भने धेरै फिक्रीहरू छ, अनि फिक्रीको कारणले के हुन्छ? हामीलाई मार्छ, आत्मिक रूपमा हामीलाई मार्छ र शारीरिक रूपमा पनि तनावले हामीलाई मार्छ। थाहै छ, मैले सुनेको कि स्ट्रेसको कारणले क्यान्सर पनि हुन्छ है, अनि हार्ट एट्याक पनि हुन्छ, स्ट्रोक थाहा छ? स्ट्रोक के? स्ट्रोक भनेको त्यो रगत चाहिँ जाम भएको छ होइन त्यो ब्रेनमा, त्यसपछि अचानक रूपमा बेहोस अथवा एक साइडमा चाहिँ नचलाउने अथवा हात र खुट्टा पनि चलाउन सक्दैन, किनकि त्यो ब्रेनमा होइन नसा छ, त्यो नसा चाहिँ फुट्यो अनि रगत जमेको अनि प्रेसर भएको अनि स्ट्रोक भयो। किन स्ट्रोक? फिक्री हुँदाखेरि, तनाव हुँदाखेरि तपाईँको रगत बिस्तारै बिस्तारै चल्छ, तपाईँको रगत धेरै छिटो होइन, फिक्री छ, तनाव छ, ट्रमा थाहा छ? ट्रमा भनेको धेरै धेरै आत्तिने के, आत्तिने आत्तिने, अब मेरो रगत बिस्तारै बिस्तारै चल्छ होइन, आत्तिँदाखेरि होइन, यसै आत्तिँदाखेरि है के हुन्छ? अब ब्लड बोइल होइन, हाम्रो रगत उमाउने जस्तो के, अनि उमाउँदै उमाउँदै स्ट्रोक हुन्छ त्यो ब्रेनको नसा। के स्ट्रेस चाहिँ, तनाव चाहिँ धेरै धेरै खतरा छ। शारीरिक रूपमा पनि मार्छ, आत्मिक रूपमा पनि हामीलाई मार्छ। तर के गर्ने? होस्, हामी घुम्न जाने, हामी पोखरा जाने, हामी हिमालमा जाने है, एक हप्ता दुई हप्ताको लागि शान्त बसेर राम्रो दृष्टि हेर्ने होइन, अनि अलि तनाव नभएको, त्यसपछि होस्, ओके, गुड, त्यो पनि राम्रो हो, ठिक छ, केही छैन, केही समस्या छैन, it's okay, it's good. हामी पनि घुम्न जान्छौँ होइन, बिदामा छुट्टीमा, केही छैन, एन्जोय गर्ने, ठिक छ। परमेश्वरको सृष्टि एकदम राम्रो छ, जानुहोस्, चन्द्रगिरीमा जानुहोस् होइन, हेर्नुहोस् कति राम्रो, नो प्रब्लम। बट समस्या के छ? हामी चाहिँ फर्कनुपर्छ, फर्केर फेरि तनाव होइन, फेरि यो त के गर्ने होइन। सो you see, life, जीवन त गाह्रो छ, आत्मिक जीवन पनि गाह्रो छ। हामी कसरी यो कुरालाई समाधान गर्न सक्छौँ, हामी कसरी जित्न सक्छौँ होला होइन है। ल अब यहाँ हामी हेर्छौँ होइन कि त्यो खाडामा होइन, खाडामा चरिएको बिउ होइन है, त्यो वचन होइन है, हामी देख्छौँ। ल अब म अर्को यो के हो? यो दुईजना नेपाली आइमाई होइन, के गर्दैछ? दाँत घोटेको। त्यो दाँत घोटेको भनेको त्यो नचाहिएको बिरुवालाई काट्ने होइन हो, झारपात होइन, झारपात गर्ने होइन, कि झारपात, विडिङ भन्छ। ओके, त्यो दुईजना मात्रै आएको।
आउँदैन। ठिक छ, ठिक छ, गो ब्याक। यो आउँदैन, चिन्ता होला, ठिक छ। अब यो हेर्नुहोस् होइन, यो चाहिँ त्यो झारपात होइन, ओके, अथवा सामा जस्तै है, सामा। यो चाहिँ धान होइन कि गहुँ होइन? यो त के हो? यो धान होला है, धान होला, मलाई त्यति थाहै छैन है। म त रोपेको छैन यस्तो कुरा है, त्यो मलाई त्यति थाहै छैन है। संसारमा बसेको के, संसारमा जन्मेको अनि थाहै छैन है। होइन, संसार होइन, के अरे, सहरमा है, गाउँमा होइन, सहरमा है। सो धान चाहिँ रोपिसक्यो होइन, त्यो बच्चन त रोप्यो होइन, बच्चन छरिएको होइन, अनि के आउँदैछ होइन, त्यो धान आउँदैछ अथवा त्यो बच्चनको बिरुवा आउँदैछ। तर समस्या के छ? सामाहरू पनि छ अथवा खाडाहरू पनि छ। अनि किन काट्ने? किन यो सामालाई काट्ने भन्नुहोस्? तपाईँहरू पनि तपाईँ गर्नुभएको होइन सबैजना खेतमा होइन है? किन काट्ने? बाधा दिन्छ। कसरी बाधा दिन्छ? हजुर?
मलहरू खाइदिन्छ।
मलहरू खाइदिन्छ होइन है? हो। किनकि यदि तपाईँ नकाट्ने भने त्यो जमिनको पोषण होइन, पोषण मल तिनीहरू खान्छ, सामाहरूले खान्छ, अनि धान सेकुती हुन्छ, become thinner and thinner. अनि एक दिनमा मर्छ, फल फलाउँदैन होइन? फल के भन्छ? फल नदिने हुन्छ। You see? Now, फल नदिने ठिकै छ, तर फल नदिने धानलाई के गर्छ? हामी के गर्छौँ? काट्ने, काट्ने मात्रै, फ्याँक्ने। अनि फ्याँक्ने होइन, फ्याँक्ने मात्रै, सुकाउने, सुकेपछि जलाउने होइन? You see? तनाव धेरै खतरनाक छ। सामा जस्तै, टिक्रीहरू जस्तै सामा। हाम्रो आत्मिक जीवनमा फल नदिने हुन्छ र मर्छ के। किनकि यदि हामी फल दिँदैनौँ, हामी फल फलाउन हुँदैनौँ, सक्दैनौँ भने परमेश्वरले चाहिँ काट्नुहुन्छ। किनकि यदि नकाट्ने भने के हुन्छ? अरू उम्रदाखेरि होइन, अरू बिरुवा, you will take the nutrition from other plants that are growing के, होइन, बुझ्नुहुन्छ? अथवा अर्को होइन, ठिक छ होइन, फल नफल्ने भने है काट्नै पर्छ, किनकि पोषण दिने पनि काम लाग्दैन। हेर्नुहोस् होइन, किनकि मरेको छ। ओके, now अब यो एउटा कुरा हो होइन है, किनकि त्यसको मतलब के हो? त्यसको मतलब पोषण के हो? आत्मिक पोषण के हो तपाईँलाई थाहा छ? आत्मिक पोषण होइन, यो जमिनको पोषण हामीलाई थाहा छ, मल त हामीलाई थाहै छ होइन है। तर आत्मिक रूपमा चाहिँ त्यो के हो? हेर्नुहोस्, संसारमा बस्दाखेरि, संसारमा काम गर्दाखेरि के हुन्छ होला है? संसार चाहिँ तपाईँको समय र तपाईँको तागतलाई दिन्छ क्या। संसारले तपाईँको समय र तपाईँको तागत दिन्छ क्या, राइट? बुझ्नुभएको? जस्तै होइन, अब व्यापार गर्ने हेरौँ होइन, व्यापार गर्ने है। अनि व्यापार गर्ने सुरुमा ठिक छ, गर्दा गर्दै हो धेरै कमाउने, वा, ओ, फाइदा छ, झन् कमाउने, झन् कमाउने। ओके, ठिक छ, होस्, नो प्रब्लम। यदि तनाव छैन भने होस्, नो प्रब्लम, होस्। यो पाप होइन है, मैले भनेको पाप हो त होइन है। बट यदि व्यापार वृद्धि हुन्छ होइन, अझै वृद्धि हुन्छ होइन है, यदि व्यापार बढ्दैछ भने होइन, व्यापार if increasing, के हुन्छ? कस्तो छ? तपाईँ अझै ध्यान दिने होइन त्यो व्यापारलाई, तपाईँ अझै समय पनि दिने, तपाईँको तागत पनि त्यही लाउने हो, किनकि तपाईँ नलाउने व्यापार वृद्धि हुँदैन। ओके, also no problem. तर त्यो गर्दाखेरि तपाईँको समय चाहिँ 24 घन्टामा व्यापारमा कति कति दिनुहुन्छ? यदि 16 घन्टा हो, कोही कोही चाहिँ 24 घन्टा दिन्छ है, साँच्चै हो। तिनीहरू चाहिँ त्यो व्यापारमा बस्ने के अफिसमा त्यहीँ सुत्ने, उठ्ने बित्तिकै व्यापार, कसरी पैसा कमाउने, अनि सुत्दाखेरि सपना पनि भोलि चाहिँ कसरी कमाउने, भोलि चाहिँ यो गर्ने त्यो गर्ने, ताकि मेरो ब्याङ्क एकाउन्ट चाहिँ वृद्धि बढ्नेछ, होइन? अनि प्रार्थनाको समय खोइ, बाइबल पढ्नेको समय खोइ, छैन, हुँदैन। यदि प्रार्थना हामी गर्न सक्दैनौँ संसारको फिक्रीको कारणले है, हामी प्रार्थना गर्न सक्दैनौँ, हाम्रो आत्मिक वृद्धि हुन्छ? हुँदैन। किनकि प्रार्थना चाहिँ के हो? प्रार्थना भनेको, प्रार्थना गर्दाखेरि हामी परमेश्वरसँगै बस्ने हो, परमेश्वरलाई हामी पुरै ध्यान दिने हो है। र ध्यान दिँदाखेरि उहाँले हामीलाई तागत दिनुहुन्छ, बुझ्नुभएको? उहाँ हामीलाई पोषण दिनुहुन्छ कि हामीलाई शक्ति दिनुहुन्छ। र यो धेरै महत्त्वपूर्ण छ। तपाईँको अनुभव छ? कहिले कहीँ तपाईँ चर्च आउन सक्नुहुन्न, होइन? मैले पनि सुनेको धेरैपल्ट, होइन? है, चर्च आउनु सक्नुहुन्न, तपाईँ कस्तो लाग्छ? खुसी, त्यति शान्ति छैन, होइन? त्यति शान्ति छैन। किन शान्ति छैन? किनकि वचन सुन्ने मौका थिएन। न वचन सुन्ने मौका थिएन भने तपाईँको पोषण छैन। किनकि वचन पनि के हो? परमेश्वरले के भन्नुभएको छ? Man shall not live by bread alone, but by every word from the mouth of God. मानिस चाहिँ रोटीबाट मात्रै बस्न सक्दैन, होइन? तर प्रत्येक वचन उहाँको मुखबाट आएको हामी जिउँछौँ। त्यो के हो? रोटी भनेको के हो? रोटी भनेको पोषण हो। हेर्नुहोस्, सो यदि हामी संसारको फिक्रीको कारणले हामी प्रार्थना गर्न सक्दैनौँ, हामी मर्छौँ आत्मिक रूपमा। तर शरीर रूपमा ठिक छ, बलियो तागत छ, किनकि पैसा छ, हामी जिम जाने, हामी होइन जिम जाने, होइन जिम जाने, अनि बलियो बलियो हुन्छ शारीरिक रूपमा। तर आत्मिक रूपमा चाहिँ त्यस्तै भएको छ, कम भएको छ, आत्मिक जीवन छैन। परमेश्वरको कुरा गर्दाखेरि इच्छा छैन। परमेश्वर कस्तो हुनुहुन्छ, भलाइ हुनुहुन्छ, मलाई थाहै छैन, मेरो अनुभव छैन, खोइ परमेश्वर है। अनि अन्तिममा चाहिँ परमेश्वर छैन, किनकि अनुभव छैन। प्रार्थना नगरिकन, परमेश्वरलाई अनुभव नगरिकन कसरी हामी जिउन सक्छौँ? यो आत्मिक जीवन हो। दाजुभाइ दिदीबहिनी, हाम्रो आत्मिक जीवन हो, यो शारीरिक जीवन होइन। र आत्मिक जीवन भनेको परमेश्वरसँग एउटा घनिष्ठ सम्बन्ध हुनुपर्छ। प्रार्थनामा चाहिँ उहाँलाई भेट्नुपर्छ क्या। भेट्दाखेरि मात्रै तपाईँलाई थाहा छ, तपाईँ यदि एकजनालाई धेरै मन पराउनुहुन्छ, होइन है, उदाहरणको लागि यदि एकजना तपाईँ धेरै मन पराउनुहुन्छ, तपाईँ के गर्नुहुन्छ? उसको उपस्थितिमा जान चाहनुहुन्छ, होइन? अनि उसको उपस्थितिमा हुँदाखेरि खुसी छ, होइन है, साहस छ, जोस छ, त्यसै जोसिलो तपाईँ हुनुहुन्छ। यस्तै पनि छ कि होइन, परमेश्वर भलाइ हुनुहुन्छ है। आज युथ ग्रुप होइन है, पछि हामी सबैको ठाउँमा हामी जान्छौँ, अनि हामी गीत गाउँछौँ है। गीत कस्तो कस्तो गीत हो? The goodness of God, होइन? हो, त्यो लिरिक्स पढ्नुभएको the goodness of God अथवा परमेश्वरको भलाइको गीत हो, एकदम राम्रो गीत हो है। पछि तपाईँ सुन्नुहोस्। तपाईँ अनुभव छ कि छैन? अनुभव छैन भने किन? संसारको फिक्री, संसारको फिक्री र धन सम्पत्तिको छलको कारणले। You see? हाम्रो त्यस्तो जोस छ? हाम्रो जोस कहाँ परेको? संसारमा परेको, संसारमा ध्यान दिएको। यदि संसारमा ध्यान दिने, कसरी चाहिँ परमेश्वर ध्यान दिने? कि संसारलाई प्रेम गर्ने कि परमेश्वरलाई? बाइबल पनि भन्छ, होइन? येशू पनि हामीलाई सिकाउनु भएको छ, you either love God or mammon, होइन? You cannot love God and mammon. Mammon, होइन, धन सम्पत्ति र परमेश्वर सँगसँगै प्रेम गर्नु हुँदैन। हामीलाई थाहै छ। यदि हाम्रो ध्यान यहाँ छ भने हाम्रो ध्यान त उतापट्टि हुँदैन है। के हुन्छ? हाम्रो आँखा एउटा यहाँ छ, हुन्छ त? हुँदैन। कि यहाँ हेर्ने कि यहाँ हेर्ने, होइन? त्यस्तै पनि छ कि यदि हाम्रो ध्यान संसारमा छ भने हाम्रो ध्यान परमेश्वरलाई हामी देख्दैनौँ, हामी ध्यान दिँदैनौँ है। अनि त्यसपछि हामी मर्छौँ, होइन? ओके, सो अर्कोतर्फ हामी हेर्छौँ पनि के हो यो धन सम्पत्तिको छल है। र भनेको के हो? धन सम्पत्तिको छल है। हामी अलिक पढ्छौँ है। ओके, यो पार्ट हामी फाइल। ओके है। यसकारण म तिमीहरूलाई भन्दछु, के खाउँला, के पिउँला भनी आफ्नो प्राणको निम्ति र के लगाउँला भनी आफ्नो शरीरको निम्ति फिक्री नगर। कि जीवन खानेकुरा भन्दा र शरीर लुगाफाटा भन्दा उत्तम होइन त? You see? फिक्री होइन, के फिक्री गर्छ? के खाउँला, के पिउँला, होइन, अथवा के लगाउँला, होइन? त्यो हाम्रो फिक्री हो। मतलब चाहिँ संसारको फिक्री होइन है। संसार त्यस्तै हो। बाइबल पनि भन्छ, होइन है, तपाईँ थाहै छ है, पावलले भन्छ, के भन्छ? हामी खाउँ र पिउँ, किनभने भोलि त हामी मरिहाल्छौँ, होइन? साँच्चै हो। यदि परमेश्वर छैन, हामी त्यस्तै बस्नुपर्छ। खाउँ, पिउँ, अनि हामी मरिहाल्छौँ। साँच्चै हो त्यो जीवन। अनि धेरैजनाहरू, धेरै मानिसहरू पनि त्यस्तै सोच्छ, परमेश्वर छैन, पिउने, खाउने, खेल्ने अथवा मनोरञ्जन गर्ने, त्यसपछि सिद्धियो। कम्तीमा यो संसार म मनोरञ्जन गरेको हो, होइन? है, त्यस्तै भन्छ कि। तर यो त होइन, हाम्रो जीवन त होइन है, त्यस्तै हुँदैन है। ल, यहाँ के भन्छ कि do not be worried, होइन? फिक्री नगर, होइन है, फिक्री नगर है। Do not be worried, होइन है, आफ्नो शरीरको निम्ति फिक्री नगर, होइन? ल, किन फिक्री नगर यहाँ भन्छ? किनकि जीवन चाहिँ खानेकुरा भन्दा उत्तम होइन। तपाईँको जीवन, हाम्रो जीवन खाने पिउने मात्र होइन, लगाउने मात्र होइन है। यदि हाम्रो जीवन त्यसमा हामी ध्यान दिने भने काम लाग्दैन, किनकि हाम्रो जीवनको सबभन्दा महत्त्वपूर्ण बात चाहिँ त्यो होइन के खाने, के पिउने अथवा शरीर पनि। ल, विशेष शरीर होइन, हाम्रो शरीर कुन महत्त्वपूर्ण हो? शरीर कि लुगा? शरीर। शरीर छैन, शरीर बिरामी छ, शरीर कमजोरी छ, के राम्रो लुगा लगाएर तपाईँको शरीर राम्रो हुन्छ? हुँदैन। सो शरीर चाहिँ उत्तम छ, किन शरीरलाई, तपाईँको शरीरलाई कसले सृष्टि गर्नुभएको छ? डाक्टरले, बुवा आमाले होइन, परमेश्वर। तपाईँको शरीर परमेश्वरले सृष्टि गर्नुभएको छ। त्यो कारणले शरीर चाहिँ उत्तम छ। के लाउने धेरै त्यति महत्त्वपूर्ण छैन। अफकोर्स राम्रो त लाउनुपर्छ, प्रवचन दिँदाखेरि थाहै होइन, थाहै लाउनुपर्छ। जुत्ता पनि अलि राम्रो, यदि यो चप्पल लाउने है, प्रवचन दिँदाखेरि त्यति राम्रो छैन है, त्यो ठिक छ, होस्। तर हाम्रो ध्यान यहाँ छैन क्या। हाम्रो ध्यान चाहिँ लागु के लुगाको कुरामा हामी Now, it doesn't mean that, त्यसको मतलब चाहिँ होस्, हामी जे पनि लाउँछौँ, होइन? मैले भनेको खोजेको त त्यही होइन, भन्न खोजेको होइन है। मतलब चाहिँ हाम्रो ज्ञान के, हाम्रो प्रेम चाहिँ त्यसमा छैन, होइन? तपाईँ थाहै छ, लुगा है, के लुगा, what expensive लुगा के छ? Anybody knows? Louis Vuitton, Louis Vuitton होइन, Louis Vuitton, Gucci, है, Gucci होइन, ब्याग होइन, ब्याग, ब्याग होइन, कति कति पर्छ? धेरै धेरै महँगो। त्यो र मेरो ब्याग के फरक छ? यो सस्तो, त्यो महँगो, त्यो बराबर छ। हेर्नुहोस्, यो मेरो ब्याग चाहिँ सामान राख्न सक्छ? गुची ब्यागमा पनि सक्छ? सक्छ, होइन? लिपस्टिक राख्न सक्छ गुची ब्यागमा? यो पनि हुन्छ, होइन है? अनि के फरक छ? फरक चाहिँ नाम मात्रै, जीवनको सेकी, होइन? संसार कसरी चलाउने, जीवनको सेकी। वा, यो ब्याग ल, यो राम्रो ब्याग छ भने है, घरमा नराख्ने है, बाहिर जाने बित्तिकै लाउने, देखाउने, हेर म कति दामी छु, हेर गुची ब्याग छ, होइन है, होइन? त्यस्तै छ। हामी त्यस्तै भन्दैन, त्यस्तै हामी भन्दैनौँ, तर हृदय चाहिँ त्यस्तो छ कि, होइन? हृदय चाहिँ यस्तो छ, देखाउने जीवनको सेकी। यसै हाम्रो ज्ञान त त्यही छ, जीवनको सेकी, सेकी होइन, आँखाको अभिलाषा र शरीरको अभिलाषा, त्यही हामी ध्यान दिन्छ। अनि हाम्रो ज्ञान परमेश्वरतिर प्रतिको प्रेम छैन। समस्या त त्यही हो। यो एकदम बेसिक कुरा हो, एकदम बेसिक, एकदम एकदम सामान्य सिद्धान्त हो है। क्रिस्चियन भनेको हामी पुरै हृदयले उहाँलाई पछ्याउने। अरू संसारमा त धेरै कुराहरू छ, होस्, हामी पनि प्रयोग गर्छौँ, तर महत्त्वपूर्ण चाहिँ यो संसारको कुरा होइन, तर परमेश्वर धेरै महत्त्वपूर्ण छ यो है। ओके, now अब के धन सम्पत्तिको छल होइन है, अर्को पद यो है। सो आफ्नो निम्ति हेर्नुहोस्, पृथ्वीमा धन सम्पत्ति नथुपार होइन, जहाँ किरा र खियाले ती नष्ट पार्छन् र जहाँ चोरहरूले गार फोरेर ती चोर्छन्। तर आफ्नो निम्ति स्वर्गमा धन सम्पत्ति थुपार, जहाँ किराले र खियाले नष्ट पार्दैन र चोरले पनि चोर्दैन। गुची ब्याग है, किरा र खियाले नष्ट पार्छ, पार्छ होइन? फर्स्ट इयर ठिकै छ होइन, तर फर्स्ट इयर चाहिँ तपाईँ चाहिँ त्यो पसलमा लानुपर्छ, वैक्स गर्नुपर्छ है, अनि नयाँ जस्तै है। सो धनीहरू ठिकै छ, फ्याँक्ने, अरू किन्ने, बिर्किन चाहिँ बिर्किन, अर्को ब्याग पनि छ, बिर्किन सुन्नुभएको छ? मैले सुनेको चाहिँ कसरी सुनेको छ भने हाम्रो प्रधानमन्त्री है, पुरानो प्रधानमन्त्री अब जेलमा छ है, उसको श्रीमती बिर्किन ब्याग किनेको छ। त्योभन्दा अगाडि सुनेकै थिएन। यो बिर्किन ब्याग आयो, धेरै धेरै महँगो, धेरै महँगो, यसै किन्छ। त्यहाँ त ध्यान दिन्छ, तिनीहरू जीवनको सेकी के, म धनी छु, म प्रधानमन्त्रीको श्रीमती हुँ, म कसरी यो ब्याग लाउने, हुँदैन, प्रयोग गर्ने यो हुँदैन, यो गरिबी ब्याग है, यो त दामी ब्याग लाउनुपर्छ र प्रयोग गर्नुपर्छ होइन। म चाहिँ प्रधानमन्त्रीको श्रीमती हुँ, जीवनको सेकी है। सो यहाँ भन्छ कि होइन, यो सबै कुरा चाहिँ किरा र खियाले नष्ट पार्छ, साँच्चै हो। यदि नष्ट पार्छ भने फिक्री हुन्छ, हेर्नुहोस् संसारको कुरा है। र चोरहरूले गार फोरेर त चोर्छ, साँच्चै हो। कि त ठुलो घर किन्ने, फिक्री छैन? छ। यदि चोर आउँछ भने के हुन्छ? होइन? अनि के अरे, यो गार्डहरू पनि राख्नुपर्छ। एकजना गार्ड पाली, होइन, पाँचजना है, कि दुईजना कि तिनजना है, पालीहरू चाहिँ राख्नुपर्छ। किन राख्ने? चिन्ता फिक्री। यदि चिन्ता फिक्री छैन, किन राख्ने? त्यतिकै ढोका पनि खोलिदिने है, झ्याल पनि खोलिदिने, होस्, बन्द गर्नु परेन, सुत्दाखेरि पनि खोले है। त्यो संसार त त्यस्तै हो, फिक्रीहरू छ है। त्यो फिक्री चाहिँ कसरी आउँछ? किनकि हामी चाहिँ के पृथ्वीमा धन सम्पत्ति थुपार्छौँ, त्यो समस्या हो है। यदि हामी पृथ्वीमा धन सम्पत्ति थुपार्छौँ भने स्वर्गमा धन सम्पत्ति हामी थुपार्छौँ भने हुँदैन। You either store up for yourself earthly treasures or heavenly treasures. बुझ्नुभएको है? You cannot have दुईटा, हुँदैन। पृथ्वीको धन सम्पत्ति पनि थुपार्छु र के स्वर्गमा धन सम्पत्ति पनि थुपार्छु, हुँदैन है। कि संसार कि स्वर्ग है। ओके, हेर्नुहोस्, यहाँनिर दुईटा कुरा छ, होइन? के छ? पृथ्वीमा धन सम्पत्ति, होइन, एउटा। अर्को चाहिँ स्वर्गमा धन सम्पत्ति, दुईटा कुरा छ। एउटा संसार, दुईटा स्वर्ग। ओके, अर्को छ। यो दुईटा कुरा छ। के के हो? संसारको धन सम्पत्ति को कुन हो? मोती। संसारको धन सम्पत्ति मोती हो। अनि आत्मिक स्वर्ग धन सम्पत्ति हो, होइन? हो। तर यदि मोती चाहिँ संसारको धन सम्पत्ति हो भने तपाईँको धेरै फिक्री हुन्छ, धेरै फिक्री हुन्छ। ठिक। यसै यो कुरा धेरै महत्त्वपूर्ण छ। यदि तपाईँ आत्मिक हुनुहुन्छ भने यो चाहिँ संसारको धन सम्पत्ति, यो चाहिँ स्वर्गको धन सम्पत्ति। कुन महत्त्वपूर्ण तपाईँमा भर पर्छ है। बाइबल पनि भन्छ, होइन, त्यो सुँगुरलाई मोती नदिने, होइन है। सुँगुर चाहिँ के खान्छ? के खान्छ सुँगुर? त्यो धेरै मन पराउँछ, धेरै मन पराउँछ। यो खाना हो, हेर्नुहोस्, होइन, के के छ। ओ, यो एकदम देख्दाखेरि हो वा, धेरै धेरै जोसिलो, धेरै साहस छ है। तर यो देख्दाखेरि होइन, के हो त्यो? खाने पनि होइन, के हो, होइन है। त्यसै तर आत्मिक मानिस चाहिँ मोती देख्दाखेरि साँच्चै मोती, तर संसारको कुरा यो कुरा चाहिँ है, किनकि you know why? किनकि यो चाहिँ हामीलाई चिन्ता दिन्छ। संसारको धन सम्पत्ति हामीलाई चिन्ता दिन्छ, हामीलाई फिक्री दिन्छ। त्यही हो, साँच्चै कुरा भयो, होइन? सो अनि अन्तिम पद हेर्नुहोस्, होइन है, संसारलाई वा संसारमा भएका कुनै पनि थोकलाई प्रेम नगर। यदि कुनै मानिसले संसारलाई प्रेम गर्दछ भने पिताको प्रेम त्यसमा हुँदैन। किनकि संसारमा भएका सबै थोक, अर्थात् हेर्नुहोस् न, के हो संसारको थोक? शरीरको अभिलाषा, आँखाको अभिलाषा र जीवनको सेखी पिताबाट आएको होइन, तर संसारबाट आएका हुन्। ल, समाधान के हो? त्यो खाडा चाहिँ, होइन, हाम्रो हृदयमा छ, होइन? खाडा चाहिँ कहाँ छ? त्यो दृष्टान्त अनुसार खाडा चाहिँ कहाँ छ? हाम्रो हृदयमा छ। हाम्रो हृदयमा के छ? जीवनको, शरीरको अभिलाषा, आँखाको अभिलाषा र जीवनको सेखी। त्यो त खाडाहरू हो है, खाडाहरू हो है, the thorns. त्यो कारणले हामी मर्छौँ आत्मिक रूपमा। त्यो कारणले वचन चाहिँ बढ्न सक्दैन अथवा वृद्धि हुँदैन है। सो यो चाहिँ निकाल्नुपर्छ त, हाम्रो हृदयबाट यो तिनवटा कुरा निकाल्नुपर्छ: शरीरको अभिलाषा, आँखाको अभिलाषा र जीवनको शैली। You see, for आत्मिक मान्छे देख्दाखेरि होइन, त्यो गुची ब्याग त देख्दाखेरि केही अभिलाषा छैन के है आत्मिक मान्छे। तर शारीरिक मान्छे चाहिँ गुची ब्याग देख्दाखेरि वा, त्यो आँखा एकदम ठुलो हुन्छ, हो गुची ब्याग हो, देखिएकै छैन, कति राम्रो है। तर आत्मिक मान्छे चाहिँ गुची ब्याग खोइ खोइ गुचीको पसल यता हेरेर भने यो पसल के गुचीको के हो, गुची भनेको गुची हो कि के हो, गुची होइन है। We have no interest, interest छैन। तर शारीरिक मान्छे चाहिँ त्यहाँ ध्यान दिन्छ, जस्तै छ कि है। सो अब समाधान चाहिँ के हो? Do not love the world. संसारलाई वा संसारमा भएका कुनै पनि थोकलाई प्रेम नगर। केही संसारलाई प्रेम नगर्नुहोस्, प्रेम नगर्नुहोस् ताकि तपाईँको आत्मिक वृद्धि हुन्छ, तपाईँको आत्मिक प्रोग्रेस होइन हुन्छ के होइन है, डेभलपमेन्ट हुन्छ के है। यदि तपाईँ संसारलाई प्रेम गर्ने भने तपाईँ बढ्न सक्नुहुन्छ, आत्मिक रूपमा तपाईँ बढ्न सक्नुहुन्छ, यो साँच्चीकै कुरो। र अन्तिममा हामी आत्मिक रूपमा पनि हामी बढ्छौँ होइन। ओके, सो यो पनि एक किसिमको छल हो, तपाईँ हेर्नुहोस् होइन, मैले भनेको यदि तपाईँ त्यो अगाडिको पार्ट है, पृथ्वीमा धन सम्पत्ति हामी थुपार्छौँ भने हामी चाहिँ के अरे स्वर्गमा धन सम्पत्ति हामी थुपार्दैनौँ। तर कुन चाहिँ रहन्छ? कुन चाहिँ रहन्छ? सधैँको लागि रहन्छ। स्वर्गमा धन सम्पत्ति सधैँको लागि रहन्छ। पृथ्वीमा धन सम्पत्ति चाहिँ क्षणिक, त्यो चाहिँ फोहोर हो, तपाईँ हेर्नुहोस्। तर हामी हाम्रो आँखा देख्दैनौँ के, छलमा परेको छौँ के, थाहा छ, छलमा, डिसेप्सन, त्यो कारणले हामी देख्न सक्दैनौँ। सो यो ठुलो समस्या हो। तर समाधान चाहिँ हाम्रो हृदय चाहिँ परमेश्वरलाई पहिला प्रेम है गर्नुपर्छ। ओके, अनि यदि हामी चाहिँ परमेश्वरलाई पहिला प्रेम गर्छौँ भने तपाईँको समय, तपाईँको तनाव कहाँ दिन्छ? कहाँ तपाईँ दिनुहुन्छ? परमेश्वरमा, राइट? हो नि, संसारलाई त तपाईँ दिनुहुन्न त्यो ध्यान, तर परमेश्वरलाई मात्र हुन्छ। अनि आजको प्रवचन यति मात्रै हो। अनि मेरो आशा पनि छ कि तपाईँहरू है अब यस संसारको चिन्ताहरू र धन सम्पत्तिको छल है तपाईँहरूमा प्रभाव नहोस् होइन, तर परमेश्वरको प्रेम है, परमेश्वरको प्रेम तपाईँलाई प्रभाव होस्। धन्यवाद। अब हामी प्रार्थना गर्छौँ। अन्तिमको प्रार्थना हामी गर्नेछौँ। धन्यवाद दिन्छौँ पिता, आजको यो सङ्गतिको लागि। अनि पछि हामी यो सेयरिङको समय पनि हामी जानेछौँ, त्यसको लागि पनि तपाईँ हामीलाई डोराउनुहोस्, हामीलाई सिकाउनुहोस् पिता, ताकि हामी साँच्चीकै हामी बढ्न सक्छौँ पिता आत्मिक रूपमा। यो संसारको फिक्री, संसारको अभिलाषा चाहिँ हामीलाई प्रभाव नपारोस्, ताकि हामी चाहिँ जनसाहस भएर, जनसोसिलो भएर हामी तपाईँलाई पछ्याउन सक्छौँ। सबैजना तपाईँको हातमा राख्छौँ र पछिको जवान सङ्गति पनि तपाईँको हातमा हामी सुम्पिन्छौँ र दिदीबहिनीको ग्रुप पनि तपाईँको हातमा हामी सुम्पिन्छौँ पिता। तपाईँ उहाँहरूलाई पनि डोराउनुहोस्, तपाईँको उपस्थिति, तपाईँको साहस र तपाईँको शान्ति उहाँहरूलाई दिनुहोस्। अनि युथहरूलाई पनि तपाईँको शान्ति दिनुहोस्। धन्यवाद दिन्छौँ पिता, यो समयको लागि। फेरि आउने हप्ता हामी भेट्छौँ। अनि त्यो बिचमा पनि तपाईँ हामीलाई अगुवाई गर्नुहोस्। धन्यवाद दिन्छौँ। यो सबै प्रार्थना हामी तपाईँ एक मात्रै परमेश्वर हामी चढाउँछौँ।